यो नेपाली सिर झुकाई संसारमा भाँडा माझ्दै हिँड्छ भन्ने अवस्था यी नेताहरूले सिर्जित गरे। अझै मेरो काङ्ग्रेस र मेरो पार्टी भन्ने वीर गोर्खाली होइन, वीर कायरका सन्तान हुँ भन्ने बेला आइसक्यो। नेपालका जनताले के गर्न आवश्यक छ भने यही देशमा बस्ने हो, यही देशमा मर्ने हो, यही कम्मर कस्ने हो र यही अपराधीलाई घोग्रे ठ्याक लगाएर जेल हाल्ने हो र यही देशमा बसेर अब काम गर्ने हो। त्यसका लागि हामी तयारी हुनुपर्छ। भयभरका युवा विदेश बेचेको छ, त्यही विदेशका युवाले डोनेसन गरेर नेपालमा अस्पताल बनाउनु पर्ने अवस्था आएको छ आज। यो हाम्रो दुःखको कुरा हो। राष्ट्रपति र प्रधानमन्त्रीलाई इन्डियामा तपाईँको एउटा साधारण पार्लियामेन्टको सदस्य बराबर गरेको हैसियत हेर्दाखेरि हामी नेपाली हौँ भनेर गौरव गर्दाखेरि अब घिन लाग्ने बेला अवस्था सिर्जित गरे। अझै यिनलाई हामीले मान्ने हो भने देश कहिले पनि अगाडि बढ्दैन। युवा बेच्नका लागि पार्टी, देशलाई बेरोजगार बनाउनका लागि पार्टी, सुन्ड र मुन्ड र झुन्ड र मुन्ड र चुटुन्डे बनाएर देशलाई लुट्नका लागि पार्टी, के स्थानीय तहमा।